हिन्दू धर्मावलम्बीको पवित्र तीर्थस्थल दामोदर कुण्ड र मुक्तिनाथबाट बगेर आएको नदी चितवन पुगेपछि नारायणी बन्दछ। तर यो पवित्र नदी अव्यवस्थित मानवीय गतिविधिका कारण प्रदूषित बन्न थालेको छ र प्रदूषित नदी सफाई अभियानमा स्थानीय युवाहरू जुटेका छन्।
ठाउँ सफा राख्नु हाम्रो आफ्नो कर्तव्य हो। सुरुवात चाहिँ आफ्नो घरबाटै गरौँ भन्ने म शिक्षा अरूलाई पनि दिन चाहन्छु। सबैले आफ्नो घरबाट सुरु गरेर गाउँ ठाउँ र सहर देशलाई स्वच्छ नेपाल बनाउनुपर्छ। स्वच्छ चितवन मात्र होइन, स्वच्छ नेपाल बनाउनुपर्छ।
ठेलाबाट निस्कने प्लास्टिकजन्य तथा अन्य फोहोर नदी किनारमा फाल्ने गरिएको छ। उसोत बढ्दो आगन्तुकका कारण पनि नदीमा प्रदूषण बढेको छ। नदी सफाई अभियानमा जुटेको उद्योग बाणिज्य संघले व्यापारीहरूबाट मासिक शुल्क नै लिँदै आएको छ।
कतिपय यहाँ व्यवसाय गर्ने जति पनि छन्, यहाँ ठेलावाला व्यवसायहरू छन्, उनीहरूले आफ्नै ठेला पनि राखेका छन्। तर जति पनि तपाईँहरूले यो फोहोरको कुरा गर्नुभयो, मलाई लाग्छ यो व्यवसायले भन्दा पनि यहाँ आउने जति पनि पर्यटकहरू छन् उनीहरूबाट चाहिँ सिर्जित फोहोर जस्तो लाग्छ हामीलाई चाहिँ, होइन। त्यस कारणले अब हामीले त्यो पर्यटकहरूले फाल्नको लागि पनि हामीले डस्टबिनहरू, प्रशस्त डस्टबिन राखेका छौँ यहाँ।
भरतपुरको मुख्य बजार नारायणगढ भरतपुर क्षेत्रको फोहोर प्रशोधन बिना नै नदीमा मिसाइन्छ।
धेरै ठाउँमा अस्तव्यस्त एकदमै। अब यो निजी घरहरूबाट ढलहरू सिधै नारायणीमा चाहिँ पठाइएको, त्यो नारायणीमा चाहिँ ढलको माध्यमबाट भन्दा पनि सिधै माथिबाट खसालेर अब यहाँबाट स्नान गृह गर्ने ठाउँ जहाँ छ त्यहाँनिरबाट पनि अब यतिकै बगिराखेको अवस्था जो देखियो।
नारायणी नदी प्राकृतिक सम्पदा भएकाले संरक्षणमा जोड दिँदै भरतपुरका विभिन्न संस्थाले नदी किनारबाट करिब एक ट्र्याक्टर फोहोर संकलन गरेका छन्। नदीमा मिसिने फोहोरले जलचरहरूको वासस्थान समेत खतरामा परेको छ।
नारायणी नदीलाई फोहोर हुनबाट जोगाउनको लागि चितवनका युवाहरू जागरुक भएका छन्। चितवनमा आजबाट नारायणी नदी सरसफाई अभियान सुरु भएको छ। यस अभियानलाई निरन्तरता दिनको लागि भरतपुर महानगरपालिका, यहाँको उद्योगी व्यवसायी र स्थानीय युवाहरू लागि पर्ने जनाएका छन्। नारायणी नदी किनार एक दिन मात्रै सफा गरेर सफा नहुने भएकाले फोहोरको व्यवस्थापन गर्दै यसलाई निरन्तर रूपमा सफा गर्नु जरुरी रहेको छ। आनन्द पोखरेल, चितवन।